Subba Digital. Enjoy with us.
बाबु, तेरो मम्मीले भनेको कुरा तँलाई याद छैन? लोग्ने मान्छे भएर रुनु हुँदैन रे। के बिर्सिस् बाबु? सुतेछ। माइली, तिमीले देख्यौ त हाम्रो छोरा लुरेले के भन्दैछ? तिमीलाई त आनन्द छ होला है माइली, मलाई त यहाँ देख्यौ होला। एकातिर तिम्रो पीडाले मलाई तडपाइरहेको छ, अर्कोतिर यो हाम्रो लुरे पानीको छालले बगरमा फालेको माछा जस्तै छटपटाइरहेको छ। अब मैले यो सानो बच्चालाई सम्हाल्नु कि? तिमीलाई त थाहै छ, कहिले कसो घरमा एक गेडा पनि चामल हुँदैन।
मैले सबै पीडा बुझेको छु बुढा, र देखि पनि रहेको छु। जिउँदो हुँदा त हजुरलाई सुख दिन सकिनँ, मरेर गए पनि हजुरलाई सुख भएन है। मलाई पनि त कति पीडा छ, यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मैले हजुरलाई छोरालाई छोडेर आउनु पर्यो। के गरौँ? हाम्रो यात्रा यतिसम्म मात्रै रहेछ। आफ्नो र बच्चाको राम्रोसँग ख्याल गर्नु है। म मरेर गए पनि सधैँ हजुरहरूको वरिपरि घुमिरहनेछु।
ओए बिर्खे,
ए धनी दाइ आउनुभयो? दाइ आउनुहोस् न, बस्नु।
बिर्खे, यसरी रोएर कति दिन बिताउँछस् तैँले?
के गर्नु धनी दाइ, रुन्न त भन्छु, तर यो हाम्रो बाबुले आलो घाउमा नुनचुक दलिहाल्छ दाइ, आँसु आइहाल्छ।
हेर बिर्खे, आफ्नो घाउ आफैलाई दुख्छ, त्यो मलाई पनि थाहा छ। तैपनि मरेर गएको मान्छेलाई सम्झेर तँ आफूलाई किन कमजोर बनाउँछस्?
मेरो त मनले भन्छ म पनि माइलीसँगै छु, तर यो हाम्रो मायाको चिनो यो लुरेछ। म के गरौँ धनी दाइ, म के गरौँ?
हेर बिर्खे, मर्ने कुरा त डर छेराले मात्रै गर्छ। तँसँग के छैन? सिप छ, तैँले अहिले चाहिस् भने जे पनि गर्न सक्छस्। तँ मरिस् भने यो छोराको हालत के हुन्छ बुझेको छस् तैँले?
यसकै लागि त जेनतेन बाँचिरहेको छ नि धनी दाइ, तर यसलाई कसरी पढाउने, कसरी हुर्काउने, त्यतातिर चिन्ता छ दाइ।
हेर बिर्खे, बाँच्नु नै ठुलो कुरो हो र बाँच्नुपर्छ। तँ यो लुरेको पढाइको चिन्ता किन गर्छस्? म छैन र? हाम्रो समाज छैन र?
त्यो त हो धनी दाइ।
ल यसलाई म लिएर जान्छु, तँ यो कामहरू सिद्धाएर आइज घर है। ल।
हुन्छ धनी दाइ, फेरि यो बाबु उठेर कता कता जाला, राम्रोसँग ख्याल गर्नु है दाइ।
ए बिर्खे, म हुँदा हुँदै कति चिन्ता गर्छस् हौ त। ल म हिँडेँ है।
हवस्।
ए बुढी, ओनी सोनी के छ ल्याऊ? सानो बिर्खे सुत्यो, ओढादियो। मान्छे सानो भए पनि गकिलो रहेछ।
नाम पो लुरे त, मान्छे त खँदिलो छ नि। लु सुतले। अनि बिर्खे खै त?
उतै बारी खन्दैछ, आएको छ कि छैन भने हेर्न गएको थिएँ, आउनु चाहिँ नि आएर छ, तर के गर्नु, बिचराहरू रोएर बसेका रहेछन्। सम्झाएर त आएको छु, के गर्नु खै?
अब के गर्नु त, नघट्ने घटना घटिहाल्यो। ल ल, लुरेलाई हेर्दै गर्नु, बिर्खे पनि आउने बेला भयो होला, खाजा बनाउँछु।
के हो बाबु तँ उठेर त बस।
ठुलो बा, मेरो आमा खोइ?
तेरो आमा भोलि आउँछ। तेरो बा पनि आयो।
बाबा, मेरो आमा खोइ?
तेरो आमा अहिले भगवान्कोमा गएकी छ।
जहिले त्यस्तै भन्नुहुन्छ, म पनि भगवान्को घरमा जान्छु।
बाबु त्यस्तो भन्दैन, हेर्नुहोस् न धनी दाइ, जहिले यस्तै मात्रै भन्छ।
बिर्खे पनि आइपुग्यो। तिमी आउँछौ भनेर जानेरै मैले चिया बनाउनु लागेको थिएँ। ल तातो तातो चिया खा। अहिले घर जानु ढिला होला, छिटो खाऊ चिया।
भाउजू खै अब त घर जानु पनि मन लाग्दैन।
त्यसो भन्नु हुँदैन बिर्खे भाइ, हामी सबै मरेर जाने त हो नि, ढिलो छिटो मात्रै हो। अब आफ्नो र लुरेको बारेमा सोचेर अघि बढ्नुपर्छ। हामीलाई चाहिँ के माइलीको याद आउँदैन र?
ए बिर्खे, तँ आफै भन् त, म तँलाई कसरी सम्झाउँ? ए बुढी, बिर्खेलाई 2-4 हजार दिएर पठाऊ, तरकारी सरकारी किन्ला, बच्चालाई लुगा किन्देला।
ए हुन्छ, हस्।
धनी दाइ पैसा त पर्दैन होला, फेरि त्यत्रो ऋण कसरी तिर्ने?
ऋणको कुरा नगर बिर्खे, 2-4 हजारको के कुरा भयो? आखिर तैँले काम त मेरै गरिरहेछस् नि, म तँलाई सहयोग नगरौँला त?
त्यो त हो धनी दाइ, तर ऋणदेखि खै किन मलाई साह्रै डर लाग्छ धनी दाइ।
ए यहाँभित्र खर्च पनि यहीँ छ है।
ए हस् भाउजू, हस् दाइ, अहिले लाग्छु है। भाउजू गएँ है।
हस्।
आमा,
आमा के भयो?
बाबा, मैले आमालाई ऊ त्यहाँ देखेँ।
तिम्रो आमा आउनुभयो?